रूपको भेरिएन्टमा आज विश्वमा विभिन्न किसिमका अवस्थाहरू फैलिएका पनि नेपालमा पहिलो भेरिएन्टले, नेपालमा दोस्रो भेरिएन्टले ज्वरो गाड्न सुरु गरिसकेको छ। पहिलो भेरिएन्टले वृद्ध तथा रोगीहरूलाई गाजेर उनीहरूको विभिन्न किसिमका रोग र उनीहरूको ज्यान समेत जान बाध्य भएका छन्। दोस्रो भेरिएन्टले युवा पुस्ताहरूलाई गाजेर उनीहरूको ज्यान समेत र प्रभावित विभिन्न किसिमका प्रभावित रोगहरू लागिरहेका छन्। र तेस्रो भेरिएन्टले हामी जस्ता कलिला अनि जस्ता कर्णधार बालबालिकाहरूलाई तागेर हामी प्रभावित हुने विज्ञहरूले विश्लेषण सुद्धा गरिसकेका छन्। र अब हाम्रो नेपाल एक गरिब र कम विकसित राष्ट्र भए तापनि यस महामारीको चपेटामा आगो चाहिँ दन्किरहेको छ। विभिन्न ठुला ठुला देशहरूले आफ्नो नागरिकहरूलाई खोप दिलाई उनीहरूले आफ्नो नागरिकहरूलाई सुरक्षित राखिसकेका छन्। तर खोइ हाम्रो, म सम्पूर्ण सरकार महानुभावहरूलाई भन्न चाहन्छु, हाम्रो देशमा अहिलेसम्म बालबालिकाहरूलाई किन खोप लगाइएको छैन? उनीहरू किन अहिले पनि बाटो बाटोमा हिँड्दा पनि किन डर त्रासले बाँचिराख्नु परेको छ? उनीहरू अहिले बाटो हिँड्दा नि कतिखेर कोरोना लाग्ने हो, म कतिखेर मृत्युको मुखमा पुग्ने हो, उनीहरू त्यही डर त्रासले अहिले पनि हिँडिरहेका छन्। यस्ता कारणले गर्दाखेरि अहिले पनि कलम र कपी बोकेर विद्यालय जाने बेला अहिले पनि विद्यालयका ढोकाहरू बन्द गरेर आफ्नै घरमा आफ्नो चञ्चल अनि सृजनात्मक सोचलाई बन्दमा राखेर आफ्नै घरमा तडपिएर बस्न बाध्य छन्। अहिलेका परिस्थितिमा बालबालिकाहरू कलम र कपी बोकेर विद्यालय जाने उमेरमा अहिले घरमा बसेर टिभी र मोबाइलमा को शिकार भएका छन्। विभिन्न किसिमका डिप्रेसनका रोगहरू लाग्ने र विभिन्न किसिमका लागु औषध, ड्रग्स जस्ता किसिममा फसेर अहिलेको बालबालिकाहरूको भविष्य एकदमै नाजुक बन्न पुगेको छ। अझै यस्तै विषम परिस्थितिले अझै गुन्जिराख्ने हो भने अहिलेका बालबालिकाहरू पछि गएर आफ्ना कलिला पाखुरीले होटलका जुठा भाँडा माझेर गाडीका खले बन्न बाध्य हुन्छन्। विभिन्न किसिमका विकसित देशहरूले वैकल्पिक शिक्षालाई ठोस पहल गर्दै अघि बढिरहेका छन्, तर हाम्रो देश नेपालमा कोही त्यस्ता वैकल्पिक शिक्षालाई किन ठोस पहल गर्न सकिरहेका छैनन्? विभिन्न किसिमका सरकार महानुभावहरूले जतिसुकै प्रयास गरे पनि यो बालुवामा पानी हाले सरह भएको छ। दुर्गम क्षेत्रका बालबालिकाहरूका लागि यो लङ्कामा सुन छ कान मेरो बुझ्छै भन्ने सरह भइरहेको छ। यस्तै यस्तै विषम परिस्थितिमा गुन्जिराख्ने भने एक दिन यो नेपाल पनि कस्तो हुने हो हामी सोच्न पनि सकिरहेका छैनौँ। पहिलेकै विगतमा जाने हो कि त्यसमा पनि हामी डर त्रासको साथ गुन्जिरहेका छौँ। पहिलेको विगतमा एक छाक खानको निम्ति गिट्टा र भ्याकुर खोज्न जङ्गल जाने गर्दछन्। के थाहा त्यही अवस्था फेरि फर्किने हो कि हाम्रो देश नेपालमा? म सम्पूर्ण सरकार महानुभावहरूलाई के ध्यान केन्द्रित, अन्त्यमा म सम्पूर्ण सरकार महानुभावहरूलाई के ध्यान केन्द्रित गर्न चाहन्छु भने हामीलाई चाँडोभन्दा चाँडो खोप दिलाई विद्यालयको ढोका बन्द भएको विद्यालयको ढोका खुलाई हाम्रो शिक्षामा केही असर नपुग्ने गरी शिक्षालाई ठोस पहल दिनुहोस्। र म के भन्न चाहन्छु भने नेपाललाई स्विजरल्यान्ड बनाइन्छु भने तपाईँ जस्तो अब टुचपुच्या गफले होइन, वैकल्पिक शिक्षा ठोस पहल गर्दै शिक्षालाई प्रबल सम्भावनाको साथ शिक्षामा ठुलो असर नपर्ने गरी विद्यालय खोलेर हामी सम्पूर्ण विद्यार्थीहरूलाई खोप दिलाई सुरक्षितमय जीवन र मृत्युको मुखबाट बचाइदिनुहोस् भन्ने म आफ्नो अन्तिम गर्दछु। धन्यवाद।